मेरो भान्सा घरमा स्वागत छ। भिडियो स्किप नगरिकन हेरिदिनु होला। आज म लट्टेको साग बनाएर देखाउने छु। लट्टेको साग, गोलभेडा, जिरा, मेथी, सुकेको खुर्सानी, अदुवा लसुनको पेस्ट, कराई तताउने, थोरै चाहिने मात्रामा तेल राखिदिने, तात्न दिने, तेल तात्न दिने, मेथी पड्काउने, खुर्सानी राखिदिने, जिरा पनि राखिदिने, साग पनि राखिदिने, चलाउने, बाँकी भागको सागलाई राख्दै जाने, चलाउने। 2-3 मिनटपछि गोलभेडा राखिदिने, चलाउने राम्रोसँग, फेरि छोपिदिने। लगभग गोलभेडा पनि गलिसकेको छ। स्वाद अनुसारको नुन राखिदिने, चलाइदिने राम्रोसँग। अदुवा लसुनको पेस्ट पनि राखिदिने र यसलाई छोप्दै पकाउने। लगभग यो पाकी पनि सकेको छ। यसलाई हामीले भातसँग रोटीसँग पनि खान सकिन्छ। ल हेर्नुस् त,